हेलो हेलो, नमस्ते सबैजनालाई। आज पनि फेरि म तपाईँहरूसँग आइसकेको छु। अब मलाई कपाल नुहाएको सुक्न राम्रोसँग पाउँदैन कि कपाल, किनभने बिहान स्कुल पठाउनुको हतार, यति हतार हुन्छ कि आफ्नो प्राइभेट पर्सनल काम त केही नसोचे भइगयो। आज मेरो भान्सा क्लिन भइसकेको छ। आज बिजुलीको बिल तिरेर जानुपर्ने थियो, त्यो भएर मैले एकदम फटाफट सबै काम निम्टाइहालेँ। यो बारीमा लगाएको थोरै लसुन थियो, अरू त खनेको छैन मैले। बारीमा थोरै थोरै तरकारीहरू लाउने म सिजन भयो नि त, त्यो भएर खनेर यत्तिको निकाल्नु भएको। यो आमाले निकाल्नु भएको हो। आमाले अलिअलि खनेर खुर्सानीहरू लगाउनु भएछ। मैले पनि हिजो लौका र घिरिम्लाको बिउ ल्याएर लगाएको हो। लसुन धेरै ठुल्ठुलो पोटी भएको छैन, यसले धेरै मैले गोड्न भ्याएको थिएन यसलाई, त्यो भएर त्यो धेरै नै ठुलो पोटीहरू भएन। अर्को अब कस्तो निस्किन्छ, अर्कोमा पनि लगाएको छु, दुई ठाउँमा लगाएको थिएँ। बिजुलीको बिल तिरेर आज म नर्सरी पनि गएको थिएँ, गर्मीको केही बिरुवाहरू आएको छ कि भनेर। खासै बिरुवा नआएको रहेछ, टिकोमा आएको रहेछ। टिकोमाको एउटा बिरुवा लिएर आएँ मैले। अब म आइसकेको छु आफ्नो छतको फुलबारीमा। अब गर्मी दिनमा त लगभग डेली नै भनौँ, अझै त्यस्तो त सिचुएसन भइसकेको छैन डेली पानी चार्नुपर्ने, तर जे होस् एक दिन बिराएर पानी चाहिँ अझै पनि चार्नुपर्छ। चैत सकिँदा सकिँदै डेली पानी चार्नुपर्ने भइसक्छ। हेर्नु मेरो यो सयपत्री मेरीगोल्ड कस्तो राम्रो फुलेको छ नि है। यो पहिला थाहा पाएन नि मैले, बाह्रमास नै फुल्दो रहेछ बिरुवा लगाउन जानेपछि। बिस्तारै गर्दा गर्दै सिक्ने त हो काम। यो हेर्नु मेरो बोगनबेलिया दुईवटा कलरको, एउटा कलर अर्को थपेको छु मैले यहाँ, यो देख्न सक्नुहुन्छ। यो पिङ्क कलरको भर्खर एउटा फुल फुलेको छ यहाँ, एउटा अर्को थपेको छु मैले गार्डनमा। अनि जिरेनियम कोही फुल्दैछ। अब यो भेन्का चाहिँ यही खासमा यही भेन्का खोज्न गएको थिएँ आज, पाएन कि मैले भेन्का। अनि सायद यो कसमस हो सायद है, मलाई चाहिँ यसको ठ्याक्कै नाम थाहा भएन, मलाई त्यही हो। अब म यस्तो धेरै दिन भयो मैले पानी चारेको थिएन, पानी चार्नुपर्छ आज। अनि टिकोमा फ्लावरको प्लान्टिङ भन्नाले प्लेसमेन्ट गर्नुपर्ने छ गमलामा, नर्सरीबाट ल्याएको। मेरो यहाँ के घाउ भएको छ कि यसरी ढकलक्क फुलेको देख्यो भने नि फुल साथीहरू, आफूले गरेको मेहनत के कस्तो सार्थक भयो जस्तो लाग्छ है। मलाई त एकदम खुसी लाग्छ नि। वाउ, एउटै बुट्टामा हेर्नु न, वाउ, म आफै आफै वाउ भनिरहेको छु कि। हेलो हेलो, नमस्ते सबैजनालाई। चैते दसैँको सबैमा शुभकामना। म बिहान बिहान यसरी रेडी भइसकेको छु। सानो सानो चाडबाड भए पनि आफूलाई यसरी रेडी गरेपछि पोजिटिभ फिलिङ आउँछ कि होइन र? कहिलेकाहीँ त आफूलाई पनि समय निकाल्नु पर्यो। अनि सिम्पल मेकअप गरेको छु आज, मैले काजल लगाएको छु, एकदम सिम्पल मेकअप, सिम्पल थोरै चुरा, दुईवटा त सधैँ लगाउँछु, दुईवटा अरू थपेर चार चारवटा बनाएको, सिम्पल मेकअप एकदम। अब नास्ता बनाउन गइरहेको छु म, त्यही भएर कम्मर कस्नु पऱ्यो। अनि तपाईँहरूको पनि के के प्लान छ आज चैते दसैँमा? टिका लगाइ भएको छैन हाम्रो, अब रेडी गर्दैछु सबै, टिका लगाउनु पर्ला त्यस पछाडि टिका लगाएर। अनि सबैजना आज फ्यामिलीहरू हामी एकै ठाउँमा खाना खान्छौँ। आज रमाइलो हुन्छ चाडबाडको बेलामा, त्यसै पनि रमाइलो हुन्छ, पोजिटिभ भाइब्स आउँछ। मैले आफूलाई सधैँ यस्तै नै रेडी गर्छु चाडबाडको बेला मात्रै, मलाई धेरै मेकअप गर्नु त आउँदैन। अनि गाजल लगाउनु साह्रै मनपर्छ, सधैँ चाहिँ भ्याउँदैन, त्यो भएर लगाउँदिनँ म। अब म आफ्नो तयारीमा जुटेँ। हाम्रो सासु ससुराहरू चाहिँ शाकाहारी हुनुहुन्छ, त्यही भएर हाम्रो घरमा चाडबाडमा प्रायः जसो मासुको सट्टामा पनिर पाक्ने गर्छ। खानाको तयारी हुँदै थियो यहाँ, हामी सबै देउरानी जेठानीहरू अझ जम्मा भइसकेको थिएनौँ। यसरी रमाइलो गऱ्यौँ हामीले आजको दसैँ। टिकाहरू लगाइसकेपछि म आफ्नो काममा व्यस्त भएको थिएँ, त्यो भएर यो साँझको भ्लग हो, एकैचोटि पटक साँझ। त्यही त हो व्यस्तता, अब व्यस्त हुनु नै राम्रो। त्यो भएर साँझ 8 बजे घर आइपुगेको थिएँ म, आफ्नो दिनभरि काम भ्याएर। अनि आफ्नो कामबाट फुर्सद भन्नाले अब काम भ्यायो साँझ 8 बजे छुट्टी भएपछि। अनि खाना नानीको डिमान्डमा राजमा चामल पाकेको थियो, सादा राजमा चामल थियो, अनि यो कोइरालोको अचार थियो, अनि एउटा बजारी अचार थियो। आजको लागि यति नै। सब्सक्राइब गर्न नबिर्सिनुहोला।